कसैले घच्यारिदिए जस्तो गरेर खसालिदिएको छ।
कालो मोसो पोतेको
त्यो बम उडेको 50 मिटरमा जमिनमा खसिरहँदा खै त रेस्क्यु टिम?
नेपाल प्रहरीको कुराकानी गर्दा आइजी साहबलाई राख्ती पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पर्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पर्यो नि। मैले एक्जाम्पल मात्र दिएको है सर, भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र अहिले बनाएको कमिटी के हो त्यसको जवाफ।
यसमा मैले धेरै भन्न चाहिने मिडियाले लेखेको छ। तालुक कार्यालयहरूबाट प्राप्त भएका पत्राचारको आधारमा यसले आन्तरिक प्रशासनिक कोर्स लिएको अवस्था छ।
मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantabijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ।
सुशासनको कुरा त गफ मात्रै गर्ने कुरा हो र सुशासन त लागु गर्ने कुरा होइन। लागु गर्ने त सबभन्दा पहिले त माथिबाट लागु गर्ने होला नि। जनतामा विश्वास घट्दै गयो, घट्दै गयो। यसकारण यसलाई चाहिँ अलि जोड दिन म आग्रह गर्दछु।
सिरियस कुरा हो नि। सुनकाण्डको छानबिन गरिरहेको एउटा टोलीमाथि यिनीहरूले सुनकाण्ड राम्ररी छानबिन गरेर दोषीले उक्कायो भनेर हामीले छानबिन सुरु गऱ्यौँ। त्यो टोली गयो, अर्को टोली आयो, त्यसमाथि फेरि हामी छानबिनको कुरा सुन्दैछौँ। त्यो पनि प्रहरीका उच्च अफिसरहरू लगायतका मान्छेहरूको बारेमा विवाद भइरहेछ। यो स्थिति आफैमा दुःखद हो। त्यसैले गृहमन्त्री जो जो हुनुभयो अब भइराख्नु भएको छ, तपाईँहरूले यो कुरामा ध्यान दिनुहोस्। तपाईँहरूको प्रहरीको छानबिन र प्रहरी अफिसरहरूमाथि जुन विवाद र विभाजन हामीले देखाइरहेछौँ, यसले हाम्रो प्रशासन संयन्त्रलाई, हाम्रो प्रहरीलाई राम्ररी काम गर्न दिँदैन। त्यसैले करेक्सन यो हुने त्यहाँ मात्र होइन, प्रहरीभित्र मात्र करेक्सन हुने होइन होला। कमसेकम अब भएको गृहमन्त्रीले यो राजनीतिक रूपमा बास भएर यो टोलीले हाम्रो यो नेतामाथि छानबिन गर्यो, फलानु टोलीले फलानुमाथि छानबिन गर्यो भन्ने आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्न थाल्यो भने भोलि प्रहरी प्रशासनले काम गर्न सक्दैन। छानबिन गरे बापत उनीहरूमाथि क्वेसन उठ्छ र उनीहरू छानबिनमा पर्छन् भने भोलिको पर्सि उनीहरूले किन छानबिन गर्छन् पोलिटिसियनमाथि? हामीले चाहेको सिस्टम के हो भन्दाखेरि राजनीतिज्ञ, हामी राजनीति गर्नेहरूले पनि बदमासी गरिरहेका छौँ भने हामीमाथि पनि छानबिन हुनुपर्छ र जोसुकै होस् हामी जहाँ पुग्नुपर्ने हो आफूले गरेको गल्ती बापत त्यहाँ पुग्न तयार हुनुपर्छ।
अब हामी पूर्व मन्त्री विभिन्न ओहदाका साथीहरूले साथमा पिएसओ पाएका छौँ। त्यो पिएसओको हातमा भएको सेट काठमाडौँको पनि कोर सिटीभित्र खास ठाउँमा मात्रै त्यो प्रयोग हुन्छ, अन्त बाहिर गएपछि उसको सेटले केही काम गर्दैन, ऊ देखाउने मात्रै हो, सेट बोकेरै हिँड्या मान्छे रहेछ भनेर देखाउने मात्रै हो। त्यसो भएको हुनाले हाम्रा सुरक्षा उपकरणहरू पनि काम लाग्दा छैनन्।
ती मेरो विदाई कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ। बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि अब परोस्, सम्हाल्नुहोस्।
बिजोग बस्ने ठाउँ नभएको, अर्काको घरमा गएर भात पकाएर खानुपर्ने प्रहरी चौकीको हालत बेहाल।
र यो वित्तीय अपराधहरू गर्ने यस्तो खालको चाहिँ प्रकृतिका घटनाहरूलाई अनुसन्धान गर्ने त्यस्तो खालको इन्भेस्टिगेसन गर्ने जनशक्ति नेपाल प्रहरीमा चाहिँ छैन र यसको आवश्यक छ। त्यसमा पनि समितिको तर्फबाट हामीलाई सहयोग र समन्वय चाहिने बेहोरा पनि निवेदन गर्न चाहन्छु। सुरक्षा निकायमा भौतिक संरचनाहरू निर्माण र हात हतियार, भिड नियन्त्रणका उपकरण, यो सामग्रीहरू खरिद हुन नसक्दा सुरक्षा व्यवस्थापनमा समस्या देखिएको छ। अहिले चाहिँ हामीसँग चाहिँ ज्यादै पुराना इक्विपमेन्टहरू छन्, भिड नियन्त्रण गर्न जाने अश्रु ग्यासहरू पनि ज्यादै पुराना छन्, हामीसँग सवारी साधनहरू पनि नहुने, ती कुराहरूलाई एड्रेस गर्न नसकिने गर्दाखेरि सरकारप्रति नै असन्तुष्टिको भावना चाहिँ सिर्जना हुने र शान्ति सुरक्षामा त्यसले प्रभाव पार्ने भएको हुनालाई यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्ने जरुरी देखिएको छ।
आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गरिदिएको पुग्छ हिसाबले, यो देशको प्रहरीको आइजीले आँट गरिदियो। अब आँट गर्न मलाई किन सहिलो छ भने म जस्तो त्यहाँनिर 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग।
उहाँले आँट गर्यो भने कसैले टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले एक घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यस्तो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्नु मिल्दैन। दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ।
प्रहरी र त्यो गिटी ढुङ्गा बालुवा चोरेर बेच्ने व्यापारीहरूको असाध्यै राम्रो मित्रता हुन्छ। दिउँसै खोलामा डोजर छिर्या हुन्छन्। अब स्थानीय जनप्रतिनिधिले पुलिसलाई खबर गरेपछि पुलिसले तिम्रो डोजर चाँडै निकालेर थन्क्याइहाल है भन्ने खबर गरेर अनि बल्ल पुलिस पुग्छ। यस्तो खालको अवस्था छ। त्यसो भएको हुनाले अलिक गरिब गरिब दुःख पाएको प्रहरी अफिसरहरू जो छ नि अन्त्य कमाउनु नभएलाई म गृहमन्त्रीज्यूलाई भन्छु त्यहाँ पठाइदिनुहोस्, उसको पनि घरबार बन्छ, अलिकति बन्दोबस्त भइहाल्छ। त्यसो हुनाले यस्तो खालको अवस्था छ।
अब सुरक्षा निकायको कुराकानी गर्नुभयो, पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि, केही समय अगाडि अलिक गाह्रो छ, मैले मागेर होइन, केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो। म त्योभन्दा बढी म जान चाहन्न, सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे हो। म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिँदैन, पछाडि चाहिँदैन एउटा भए हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो। ठिकै हो, इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगार्ने कुरा आएन।
तराईमा अब भन्नु हुँदैन होइन, तराईमा साँच्चै गहिरिएर गयो भने तराईका धेरै पोलिटिसियनहरूको कुनै न कुनै त्यहाँ हुने नकारात्मक गतिविधिसँग हामी सम्बन्ध पाउँछौँ। यो दलको नभन्नुहोस्, तराईमा यो एउटा सिरियस समस्या पनि छ। त्यसैले यो कुरामा चाहिँ अलिकति हामीले चाहिँ सरकारले अलिक कडाइ गर्न सक्यो भने चाहिँ यो पनि एउटा कारण हो। जब अपराधहरूमा पोलिटिकल लेभलका मान्छेहरू इन्भल्भ भइसकेपछि पुलिसलाई मात्र गाली गरेर, सशस्त्रलाई गाली गर्ला, दुवै प्रहरीका आइजिपीलाई गाली गरेर त्यो रोकिँदैन।
अब एउटा कुरा मेरो नियम आपत्ति थियो, तर जुन व्यक्तिले उठाउनु भएको थियो उहाँ यहाँ हुनुहुन्न, तैपनि मैले सभापति मार्फत त्यो कुरा उल्लेख गर्न चाहेँ, सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहेँ। आइसक्नुभयो। यो तराईमा अपराध पोलिटिसियनहरू इन्भल्भमेन्टले गर्दाखेरि हुन्छ भनेर भने। यो विगतको भुटानी शरणार्थी काण्ड, सुन काण्ड लगायतका तीन चारवटा काण्ड, ठुल्ठुलो काण्ड छ। कतिजना तराईको पोलिटिसियन इन्भल्भ छन्, कृपया उहाँबाट सभापतिज्यू मार्फत मैले जानकारी चाहेँ, खोजेँ, म त्यो जानकारी पाऊँ। र हेर्नुहोस्, यो तराईको भएर उसको भएर होइन, राजनीतिमा अपराधीहरूलाई एन्ट्री दिया छ, स्वागत गरिया छ, माला लगाएर, त्यसैले गर्दाखेरि राजनीतिमा अब अपराधीकरण बढेको छ र उहाँहरूको प्रभावमा अहिले म गन्न थालेँ भने गन्नै छोड्नुपर्ने मन लाग्छ। त्यसैले त्यो परिस्थिति नआओस्। साँच्चैकै हामी सिरियस छौँ भने राजनीतिक क्षेत्रमा त्यस्ता व्यक्तिहरू, मान्छे जिताउनलाई पैसा चाहिन्छ, पैसा भनेको अपराधीसँग छ, त्यसैले के गर्ने भनेर ठुल्ठुला शीर्ष नेताहरूको जवाब आउँछ। त्यसैले मेरो भनाइ के छ भने त्यो परिस्थिति आउन नपाओस्, राजनीतिमा अपराधी प्रवेश बन्द गरियोस्, स्वतः स्वच्छ भएर जान्छ।
अनि अस्ति एमाले काङ्ग्रेसको सहमतिमा 7 बुँदेमा के छ भने करप्सन अन्त गर्ने भन्ने छ नि त। साङ्गु पत्रिका तपाईँहरूले हेर्नु होला, यो लेखापाल के अरे पुलिसको व्यापक रूपमा करप्सन भन्ने आएको छ, थुप्रै अनलाइनले पनि लेख्यो। यो के त मन्त्रीज्यू, यो भएको हो भने हो भन्नु पऱ्यो, होइन भने पत्रकारलाई त कारवाही गर्नु पऱ्यो नि त, किन लेख्यो त उनले?
र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापति यो छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो। त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्कोलाई पनि भन्नु परेको छ।
समाधान पनि सबै लिँदा लिँदै समय बित्यो, ठिकै छ।
आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्यतातिर जाउँ।
सभा विधिमा जाउँ न मान्यज्यू, विधिमा भन्नुभयो तपाईँले धेरै बोल्नुभयो भने यसो गर्नु भएन सभापति, तपाईँको कमजोर छ सभापति।
अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुनिआएँ।
होइन सुन्नु, सभापति विधिमा बनाउनु पऱ्यो नि
होइन, समय
हस्, मैले यति नै कुरा सकेँ।
त, सबलाई बराबर बनाउनु पऱ्यो नि त।
मेरो अनुरोध कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर।
ल।
गएर यसलाई चाहिँ जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु।
घटनाहरू हामीसँग यो खोला नालाहरू ठुल्ठुला धेरै नै छन्। यसको लागि हामीसँग दक्ष जनशक्ति छ, अझ ट्रेनिङ दिएर अझ उच्च बनाउन चाहिँ सक्छौँ। यो दक्ष जनशक्तिलाई केही चाहिँ हामीले सामग्रीहरू यसपालि हामीले लिस्ट बनाएका छौँ। यो सामग्रीहरू चाहिँ यसपालि किन्न सकियो, हामीले चाहिँ लिएर आयो भने पछिको दिनहरूमा चाहिँ हामीले अन्य देशको सहायता माग्नुपर्ने अवस्था आउँदैन।
के हो यो? हामीले यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि चाहिँ जेलमा बसेर धेरै हन्नर खाएर आएका हौँ। जब हामी जेलबाट निस्क्यौँ, हामी सांसद भयौँ, कोही मन्त्री पनि भयौँ, कोही के भयौँ, वास्तवमा जेलका अवस्था चाहिँ हामीले त्यतातिर हाम्रो वास्तवमा ध्यानै गएको। त्यहाँ जेलखानामा बस्दाखेरि त चाहिँ उयो अहिले आएको कुरो पालो गरी गरी सुत्नु पर्यो, त्यस्तो अवस्था छ। त्यो देखेर आएर हामी कहाँ कहाँ पुग्यौँ। त्यो जेलखानको अहिले पनि अवस्था खासै आधारभूत रूपमा सुधार भएकै छैन, हाम्रो त्यतातिर ध्यान गएको छैन। एउटा कुरा। अर्को कुरा चाहिँ विकृति के भइरहेछ भने जघन्य अपराध गरेको अपराधीलाई हामीले चाहिँ नि अब विभिन्न पर्व पारेर त्यसलाई मिना गरेर फेरि त्यसलाई चोखाउने काम भइरहेछ। यो असाध्यै राज्य एउटा बदनामै भएको छ। मिना गराएर ल्याएर उसलाई महत्त्वपूर्ण ठाउँमा राख्दाखेरि राष्ट्रको बदनाम भएन।
चरित्र सुध्रिएको।
चरित्र कहाँबाट सुध्रने? सुध्रेकै छैन। त्यो ल्याउने मान्छेलाई आवश्यक परेर ल्यायो। त्यो वास्तवमा चाहिँ अहिले पनि भन्नु न के आइरहेको। दोस्रो कुरा तपाईँको चाहिँ यो ठाउँ ठाउँमा जुन चौकीहरू हुन्छन् त्यहाँ चाहिँ मोटरसाइकलका खात लागेका हुन्छन् वर्षौँदेखि। कि त्यो प्रहरीलाई तिनी चाहिँ ती पक्रन नदिन पर्यो, तिनी ल्याएर राख्ने ठाउँ कहाँ हो? त्यतिसम्मको नि व्यवस्था गर्न हामी नसक्नेले अरू ठुल्ठुला कुरा किन गर्छौँ? त्यो त कि लिलाम गर्न लाउनु पर्यो, कि त्यो प्रहरीको चाहिँ तजबिजमा चाहिँ उनीहरूलाई केही गरेर चाहिँ मिना उनीहरूलाई फर्काउनु पर्यो। त्यस्तो राख्ने ठाउँै छैन। त्यस्तो चाहिँ ऊ भइरहेछ, हामीले देखिरहेछौँ। त्यसमा चाहिँ हामीले विचार गर्नु पर्यो।
म पनि मन्त्री भएकै हुँ, यो समेत गरेर 3 चोटि भएँ होला, सांसद भएँ, दुईवटा प्रधानमन्त्रीको सल्लाहकार भएँ। यो हामी राजनीतिज्ञहरूलाई चाहिनेले जतिले थ्रेट भएका जतिले सेक्युरिटी दियौँ ठिकै छ, तर नचाहिनेहरूले हामी एकचोटि मन्त्री हुँदैमा, सांसद मन्त्री हुँदैमा त्यो पुलिस पछाडि लाएर गार्ड लाएर हिँड्नुपर्ने औचित्य के छ? यो हामीले आफूलाई सोध्ने प्रश्न हो, माग्ने होइन। औचित्य के छ? के हामीले गरेको कामबाट जनतासँग असुरक्षित छौँ? हामी अलोकप्रिय छौँ, कुनै पनि बेला हामीमाथि आक्रमण हुनसक्छ, त्यस कारणले हामीलाई सुरक्षा चाहियो भने हो। होइन भने अरू देशका राष्ट्रपति उपराष्ट्रपतिहरूले आफ्नो सुटकेस आफै घिच्याएर एयरपोर्टमा हिँडेको हामीले देख्नु हो नि। अनि हाम्रा एकचोटि भएका साथीहरूको चाहिँ हरेक दिन उनीहरूको गाडीको ढोका प्रहरीले खोलिदिनु पर्ने, त्यसलाई चाहिने लजिस्टिक कुराहरू दिन सक्नु पर्यो। गोली हान्ने अधिकार दिनुभएको छ, गोली हान्न राम्ररी सिकाउनुहुन्न, अनि त्यसले ठाउँमा गोली हानेन भनेर त्यसलाई चाहिँ ल्याएर अनि भोलि आपत पऱ्यो पोलिटिसियनलाई भनेपछि त्यसलाई ल्याएर उभ्यायो, मान्छे किन मऱ्यो भनेर यसको समाधान निक्लिन्छ। त्यसैले यो प्रशस्त कुरा के हो भने गृह प्रशासनलाई सुधार्न आवश्यक ट्रेनिङ, आवश्यक गोलीगट्टा, आवश्यक साधन दिनु पर्यो र उनीहरूको काम प्रशस्तसँग डिफाइन हुनु पर्यो। तराईको अपराधलाई नियन्त्रण गर्ने हो भने खुला सिमानालाई नियमित गर्न सुरु गर्यौँ र त्यसलाई बिस्तारै चाहिँ एउटा चाहिँ अरू अन्तर्राष्ट्रिय सिमाना जस्तै तहमा पुर्यायौँ भने तराईमा देखेको आधा अपराधको घटना नियन्त्रण हुन्छ। अब यो त प्रहरीको कन्ट्रोलमा छैन। उतापट्टि चाहिँ चाहेको बेलामा उनीहरूले सिमाना टाइट गर्छन्, यता हामीले चाहेको बेलामा चाहिँ हामी गर्न सकिरहेका छैनौँ। कतिपय कुरामा त उनीहरूले बेला बेलामा रोकेका छ नि, हामीले केही गर्न सकेका छैनौँ, इन्ट्री दिएको छैन, तर हामी त्यसै गरी इन्ट्री रोक्न सक्दैनौँ, त्यो हैसियत हामीले देखाउन सकेका छैनौँ। दीर्घकालीन रूपमा हामीले यो सिमाना भारतसँगको खुला सिमानालाई नियमित गर्नै पर्छ, यसलाई चाहिँ एउटा अरू अन्तर्राष्ट्रिय सिमाना जस्तो ढङ्गले पुर्याउनै पर्छ। क्रिस्चियन धर्म प्रचार गर्नेहरूलाई चाहिँ समातेर कालो मोसो पोतेको युट्युबमै भिडियो मैले हेरेको थिएँ, त्यो स्थितिमा जान पनि दिनु भएन। त्यसैले हाम्रो गृहमन्त्रीको ध्यान के भने हाम्रो कानुनले प्रलोभनमा पारेर धर्मान्तरण गर्ने कुरालाई रोकेको छ र यो कुरामा हाम्रो गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान गएको छैन। त्यत्तिकै चर्चहरू बनेका होइनन्, जस्तो अहिले कैलालीमा एउटा चर्च भत्काएको घटना कैलालीमा होइन भर्खर आएको आइरहेछ नि। त्यसैले र हाम्रो देश धर्मनिरपेक्षता अँगालेको देश हो। धर्मनिरपेक्षताको आधारभूत सिद्धान्त के हो भन्दाखेरि राज्यको धर्म हुँदैन र कसैले पनि कसैको धर्मलाई प्रलोभनमा पारेर रूपान्तरण र परिवर्तन गर्न पाउँदैन। त्यसैले यहाँ बाह्य लगानीमा, बाह्य खर्चमा भटाभट चर्चहरू बन्छन् र भटाभट धर्म रूपान्तरण हुन्छ भने त्यो धर्मनिरपेक्षताको सिद्धान्तको पनि विरुद्धमा छ। त यसमा प्रशासन टाइट हुनुपर्छ। जसरी उग्र हिन्दुत्वको गतिविधिलाई तपाईँले रोक्नुपर्छ, रोक्न प्रशासन तदारुकता देखाउनुपर्छ। हिन्दुत्वको नाममा अरू धर्महरूमाथि होइन आक्रमण गर्ने जुन सिमाना पारी चलेको छ, अहिले हेर्नुहोस् न, इन्डियामा ठुलो डिबेट भइरहेछ, कोर्टमा पुगेको छ कि काँवडिया यो साउन महिनामा त बोलबमवालाहरू हिँड्छन्, उनीहरूको हिँड्ने बाटोमा चाहिँ खुलेका रेस्टुरेन्टहरूको स्टाफको जात पनि क्लियर हुनुपर्ने, रेस्टुरेन्टको मालिक को हिन्दू हो कि मुसलमान हो भने क्लियर हुनुपर्ने ठुलो विवाद छ। त्यो कुरा त यहाँ पनि आउन सक्छ। आक्कल झुकल बाहेक धार्मिक आधारमा द्वन्द्व नेपालको स्वभाव होइन। तर केही वर्ष यता यो बढेको छ र यो त्यत्तिकै बढेको छैन। यो सिमाना पारीकै यो हिन्दुत्वको प्रभाव पनि हो। त्यसैले यो कुरामा अलिकति प्रशासनको ध्यान जाओस्। मैले सुनेको कि अहिले हाम्रो प्रहरीको दैनिक रासन जम्मा 100 रुपियाँ हो, कति हो? 200 कति? एक साकको 100 रुपियाँ हो होइन। तलब बढाउन सकिँदैन। अब तलब बढाउन सकिँदैन भने रासनको पैसाबारे सोच्नुहोस् है। र यो चाहिँ के भन्दाखेरि तिनै तहको सशस्त्रको, प्रहरीको, सेनाको समान गरे हुन्छ यिनीहरू, कसैको घटबड गरिराख्नु पर्दैन, रासन त त्यही खाने होला नि त। त्यसैले यसमा चाहिँ मैले गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गरेँ।
अब रह्यो त्यहाँ त्रिशुलीमा बस खसेकोदेखि लिएर मतलब चाहिँ प्लेन क्रासको कुरामा धेरै म समय लिन चाहन्न। यहाँ कसैले नउठाएको कुरा मात्रै उठाइदिनु खोजेको र प्राविधिकले भनेको कुरा आइजी साहबहरूको पनि गृह मन्त्रालयको ध्यान जाओस् भनेर। त्रिशुलीमा बस आफै खसेन, ढक्का राख रहोस्। त्रिशुलीको बसलाई कसैले घच्यारिदिए जस्तो गरेर माथिबाट आएको ल्यान्डस्केपको त्यहाँ लेडोले लगेर खसालिदिएको छ। त्यो बसलाई त्यही दुवै बसलाई त्यही लेडोले पुरिदिएर छोपिदिएको पनि हुनसक्छ, छोपिदिएको पनि हुनसक्छ। भोलि मतलब खोला सुक्दा खोज्दै जाउँला। तर बस जब त्रिशुलीमा खसिसकेको मान्छे इन्डियाको मतलब बिहारतिर चाहिँ फेला पर्न थालिसकेपछि हामी खोजी कहाँ गर्छौँ भन्दाखेरि बस खसेकै वरिपरि मात्रै घुम्या घुमे उल्टो भयो। यस्तो खालको रेस्क्यु गर्दा आइसाबहरूको ध्यान जाओस्, यस्तो खालको रेस्क्यु गर्दा इन टु स्टार्टमा जानुपर्छ अरे। खोलाको समापनको बिन्दुबाट खोज्दै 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 माथि उक्लने हो। जहाँ खसेको त्यहाँबाट खोज्दै खोज्दै गयो भने त ऊ अगाडि अगाडि कुद्छ, खोज्ने पछि पछि जान्छ। त्यो यो प्राकृतिक रूपमा पनि ठिकै रहेछ नि त कुरा। इन टु स्टार्ट जो खोला त्यसको इन्डिङ पोइन्टबाट गाडी खस्ने बित्तिकै इन्डिङ पोइन्टमा गएर रेस्क्यु टिमले खोजी गर्दै माथि आउनुपर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि मान्छे पनि फेला पार्न सक्छ, सामान पनि फेला पर्न सक्छ। त्यसो हामी चाहिँ त्यही खोजिरहेछौँ, फेला पार्न सकेन, दुःखद छ। अब यो फेला फेरि पनि हाम्रो प्रयास जारी रहनेछ, यो खोजी अभियान रहिरहोस् भन्न चाहन्छु। अब अर्को प्लेन दुर्घटनाको सवाल कसैले नउठाएको कुरा मात्रै भन्दैछु है मैले। प्लेन दुर्घटनाको सन्दर्भमा लामो व्याख्या छैन, तपाईँ हामी नै हो। गृहमन्त्रीज्यूको फेरि ध्यान आकर्षण गर्न चाहन्छु। चाहिने नचाहिने प्र्याक्टिस एयरपोर्टमा गर्छौँ, चाहिने नचाहिने प्र्याक्टिस दुनियाँलाई आतङ्कित बनाएर प्र्याक्टिस गर्छौँ कि प्लेन क्र्यास भयो भने कसरी बचाउने भन्ने हामीले ट्रेनिङ लिएको भन्छ। अनि त्यहाँ थाहा नहुनेहरूको त साटो पुट्लो गइगयो, तर थाहा हुनेले त त्यो रेस्क्यु ट्रेनिङ लिइरहेको रहेछ एयरपोर्टमा बसेर। त्यो के का लागि ट्रेनिङ? त्यहीँको त्यहीँ प्लेन, त्यो प्लेन कसरी चढ्यो, कति मान्छे राख्नु पऱ्यो, के न गयो, चित्रबहादुर मान्छेको म केही भन्न चाहन्न। आखिर प्लेनले जमिन त छोड्यो, कसैले नबोले मात्रै भन्दैछु म। प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ, त्यो बम हुन्छ, त्यो जहाँ गए पनि त्यो पड्किन्छ। जमिन छौन्जेल नो डेन्जर, खतरा हुँदैन। जब प्लेनले जमिन छोडेपछि 50 फिट छोड्यो कि 100 फिट छोड्यो कि 5000 फिट गयो, त्यसको कुनै प्रभाव हुँदैन। सभापतिज्यू, प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ। त्यो बम उडेको 50 मिटरमा जमिनमा खसिरहँदा खै त रेस्क्यु टिम इमिडिएट त्यहाँ चाहिँ दमकल लगायतको चाहिँ नि त्यहाँ रेस्क्यु गर्न जान सकिएन। एउटा पाइलट जसरी भए पनि बच्नुभयो, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। तर त्यो प्लेन त एयरपोर्टको नजिक कुनै जङ्गलमा होइन, कुनै अपायक ठाउँमा होइन, एयरपोर्टको छेउमा प्लेन खसिरहेछ। हामी न आगो निभाउने दमकल र रेस्क्यु टिम तत्काल त्यहाँ चाहिँ रेस्क्यु गर्न सक्यौँ कि सकेन मलाई थाहा छैन, म त्यहाँ पुगिनँ। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ हाम्रो गृह प्रशासनले जसरी यो सबै कुरा तयारी छ भनेर चाहिँ बेला बेला सुन्थ्यौँ। माननीय मन्त्री गृहमन्त्रीजी आइसकेपछि मेरो चाहिँ सब तयारी छ भनेको त सुनेको छैन।
त्यसैले गर्दाखेरि तयारी गर्नुहोस्, तर रिजल्ट ल्याउने गरेर तयारी गर्नुहोस्। जहाँ घटना त्यहाँ रेस्क्यु टिम इमिडिएट, त्यहाँ सब त्यहाँ सहयोग मिलोस्। यस्तै खालको कुरा बाहेक अरू धेरै भन्नु थियो। अध्यक्षज्यूले धेरै पटक मलाई रुलिङ गर्नुभयो, तर म सकेसम्म कम बोल्ने मान्छे। आज अलिकति होइन, अरू बेला त अध्यक्षज्यूले त मलाई तपाईँ बोल्ने हो, तपाईँ बोल्ने हो भन्नुहुन्थ्यो, त्यस बेला पनि मैले बोलेको थिएन त होइन।
होइन, आज 3 मिनटको ठिक समय
आज छोटै बोलियो।
अहिले मैले चाहिँ नि आज चाहिँ यो विषय अलिकति गम्भीर विषयको ध्यान उठाएँ, यसो अलिकति बढी भएछ भने क्षमा पाऊँ र मेरो 3 मिनटमा मेरो कुरा सक्यो। धन्यवाद।
यस्तै समय 3 मिनट हुने हो भने बैठक निकै लामो हुने भयो मान्यज्यू।
सबै जोडेर बोलियो।
अब मान्य सरिता प्रसाई।
सभापतिज्यू, धेरै कुरा आइसकेको छ, दुई चारवटा कुरा म राख्न चाहन्छु। यो कारागारको विषयमा यो यहाँ जुन हामीलाई।
जतिसुकै छलफल गरे पनि हामीले खास चाहिँ जनतालाई चाहिँ के दियौँ भन्ने कुरा मुख्य हुन्छ। मेरो ठोस सुझाव के छ भने मान्य गृहमन्त्रीज्यूले कारागारमा भएका हाम्रा 28,000 भन्ने छ, तिनले कुनै दिन, कुनै एक दिन, अब कति महिनापछि हो त तपाईँ प्लानिङ गर्नुहोला, एक दिन नेपालका सबै कारागारका सबै बन्दीहरूले हामीले स्वास्थ्य शिविर एकैचोटि चलायौँ भन्ने किसिमको खबर सायद सुन्न पाइयोस्। यस्तो खालको योजना बनाउनु भयो भने त्यति धेरै पैसा पनि चाहिँदैन होला। हाम्रो स्वास्थ्य मन्त्रालय, हाम्रा अरू प्रहरीका चाहिँ सेनाका अरू सबै पनि हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। यसरी लिएर गएर पहिले स्वास्थ्यको अवस्था के छ भनेर हेरौँ। यो सायद यो धेरै पैसा खर्च हुने पनि कुरा होइन।
अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गरेर पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ, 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 भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ। तर त्यसलाई ठिक गर्नुपर्छ भनेर झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले। सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागरण हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ। राष्ट्र सेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फिर्ता, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आइसाबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस्, मैले सक्दो कोसिस गरेको।